हुन्थ्यो।
फोनमा पनि कुरा हुन्थेन, केही कुरामा हामी त सम्पर्कै हुन्थेन कि उसँग।
ए है।
कहिलेकाहीँ भेट हुने हो, ए के छ कसो छ बोल्ने हो, ऊ गइहाल्थ्यो काममा।
उहुँ, उहुँ,
अनि फुर्सद भने उसलाई शनिबार हुन्थ्यो, त्यो पनि कहिलेकाहीँ मात्रै हो भेट हुने।
अहँ। नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ इटहरी न्युज र तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही ठाउँबाट हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू। आज अलिकति फरक विषय र आङ झिरिङ्ग हुने खालको एउटा भिडियो लिएर आएको छु। 6 वर्षको सानो नानी, जहाँ चाहिँ एकजना उहाँले भन्नुहुन्छ 25 वर्षको श्रीमती यतिखेर बेपत्ता भएकी छिन्, हराइरहेकी छिन्। यतिखेर चाहिँ उहाँको श्रीमान आफ्नो श्रीमती र आफ्नो नानीहरूको लागि, आफ्नो सन्तानको लागि आफ्नो जीवन चाहिँ बन्धकी राखेर सिक्किममा काम गर्नुहुन्थ्यो। खाइ नखाई दुई पैसा भए पनि जोहो गरेर नेपालमा पठाउनुहुन्थ्यो। भन्ने गरिन्छ नि, एक रातका दुई पाङ्रा। आज यो साँच्चै गीत जस्तो भएको छैन, उहाँको जीवन आज साँच्चै नै उजाटिएको छ। वास्तविक कुरा के हो? यतिखेर म पाँचथर जिल्लाको फागुनन्द गाउँपालिका वडा नम्बर 4 मा आएको छु। वास्तविक कुरा के हो, उहाँको श्रीमान उहाँ आफै भन्नुहुनेछ। नमस्ते सर।
नमस्ते हजुर।
जस्तो तपाईँको श्रीमती कति भयो अरे हराउनु भएको?
9 गते हराएको।
त्यो जेठ महिनाको 9 गते होइन?
जेठ महिनाको 9 गते।
तपाईँ सिक्किममा पेसा गरिराख्नुहुन्थ्यो आफ्नै ढङ्गले होइन, परिवारको खुसीको लागि आफ्नो ज्यान चाहिँ त्यहाँनिर बन्धकी राखेर काम गरिरहनु हुँदाखेरि यता श्रीमती तपाईँ 8 गते आउनुभएको, 9 गते हराउनु भएको होइन?
हजुर। हो। हजुर हजुर।
त्यो तपाईँहरूको के थियो, त्यो हराउनुको खास चाहिँ कारण के हो? तपाईँको केही झगडा सगडा भयो श्रीमान श्रीमती झगडा पऱ्यो?
झगडा परेरै हिँडेको घरदेखि। हजुर।
खास चाहिँ झगडा पर्नुको मेन कारण चाहिँ के थियो?
मेन कारण भनेको पैसाको बारेमा हो, त्यही हो, व्यवहारको बारेमा।
पैसा चाहिँ किन?
पैसा सापट्टि दिएको बारेमा होइन, भन्नु न, पैसा सापट्टि दिएको
हजुर हजुर। सापाटी दिएको मैले काकालाई, त्यही बारेमै हो झगडा।
अनि काकाले पैसा सापट्टि दिँदाखेरि के भएर श्रीमतीले किन तपाईँलाई गाली गर्नु? काका बाउहरू जस्तो पैसा सापट्टि दिनु त राम्रै कुरा हो।
हजुर।
किन दिस्
खोइ त्यस्तै भन्यो।
ए मलाई नसोधी दिस् भन्ने हो कि बा?
भन्ने कारण हो होइन।
होइन, सोधेँ, सोध्नु त सोधेको है। अब उसले अब मुख छोड्थ्यो हो, मुख छोड्यो लास्ट त चुतिया तेरो बाबुआमालाई कमाउनु गएको थिइस् दे भन्थ्यो, भनेकै हो उसले, त्यस्तो भन्यो।
ए ए के भनेर मुख छोड्थ्यो? ए है, तपाईँले सहनु सक्नु भएन मान्छे
हजुर हजुर। सहेँ म, त्यो दिन सहेर म इलाम आएँ।
बेलामा आउनुभयो।
हजुर, इलाम आएँ। इलामदेखि अब सामानहरू लगेर जाँदाखेरि घरमा आएर पनि त्यस्तै गर्यो उसले भनौँ न, बेहोरा त्यस्तै अब।
ए त्यस्तै अपशब्दहरू तपाईँले गाली गलोज गरिराख्ने।
हजुर त्यस्तै गाली शब्द बोल्ने, त्यस्तै।
जस्तो दिदी नमस्ते, तपाईँको ठेगाना भन्नुहोस् त।
नमस्ते।
तपाईँको ठेगाना तपाईँहरू सँगसँगै हो?
हाम्रो हाम्रो
हजुर एउटै हो।
तपाईँको के पर्नु?
फाल्गुनन्द 4।
ए जस्तो अहिले बेपत्ता हुनुभएको छ नि अन्जु राई, तपाईँको के पर्नुहुन्छ?
म हजुर, म जेठानी।
तपाईँ जेठानी, तपाईँको देउरानी।
हजुर।
जस्तो अन्जु राई चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
अब हामी त झरेको धेरै भयो, हामी बस्दा त राम्रै थियो, ठिकै नै थियो।
तपाईँ त ए ए राम्रै ए ए अँ
अनि ऊ भनेको माथि अब जब नै हो त होइन, जब गर्थ्यो होइन राँकेमा, खासै भेटघाट पनि हुन्थेन, कहिलेकाहीँ भेटघाट हुने हो।
ए अँ फोनमा चाहिँ कुरा। यतिखेर अन्जु राईले यो हाम्रो मिडिया हाम्रो आवाज सुनिराख्नु भएको छ। अन्जु राईले तपाईँले के भन्न चाहनुहुन्छ?
अन्जु राईले अब जहाँ भए पनि एकचोटि सम्पर्कमा आइदिनु होइन, तपाईँलाई भाइले खोजेको खोजेकै छ, एकचोटि जहाँ भए पनि सम्पर्कमा आइदिनु। बिहे गरेर गए पनि नगए पनि, एक्लै बसे पनि साथीसँग बसे पनि, जहाँ भए पनि एकचोटि सम्पर्कमा आउनु। अब होइन भाइले पनि भन्दैछ नि त, उसकै इच्छा हो, उसलाई म स्वतन्त्र दिन्छु भनिराख्नु भएको छ नि त, उसको इच्छा हो, एकचोटि सम्पर्कमा चाहिँ जसरी भए पनि आइदिनु भन्न चाहन्छु।
तपाईँको अरू के भन्न चाहनुहुन्छ?
अरू त अब के भन्नु र, बच्चा सानो छ होइन, होस्टेल राखिरहेको छ, आमाको माया जस्तो अरूको माया पाउँदैन, एकचोटि सम्पर्कमा चाहिँ आइदिनु, आउनु, बच्चै सम्झेर भए पनि सम्पर्कमा आउनु बस्नु भन्छु।
त्यति भन्न चाहनुहुन्छ। जस्तो तपाईँको बच्चा 6 वर्षको होइन,
हजुर
6 वर्षको सानो छ नि हौ।
यस्तो बालकलाई छोडेर तपाईँको श्रीमती यतिखेर बेपत्ता सम्पर्कविहीन हुँदाखेरि तपाईँको मनमा पीडा त र दुःख त छँदै नै छ होइन?
हजुर। छ।
तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
एकचोटि मलाई कन्ट्याक्ट गरोस् होइन, सम्पर्कमा आइदियो।
जस तपाईँको श्रीमती होइन अब कसै केटाहरूसँग वा फरारमा छ कि होइन, तपाईँको माई तपाईँको ससुरालीहरूसँग, तपाईँको श्रीमतीको भाउजू, उहाँको दिदीबहिनी त होइन, काकाको जो छोराछोरीसँग पक्कै पनि हुनुहुन्छ यतिखेर।
हजुर।
अन्जु राई पक्कै पनि उहाँको माइतीहरूसँग सम्पर्कमा हुनुहुन्छ क्या, पक्कै पनि हुनुहुन्छ।
हजुर। हुनुहुन्छ हुनुहुन्छ, छ जस्तो लागेको छ मलाई।
यतिखेर चाहिँ सम्पर्कमा भएपछि उहाँसँग चाहिँ तपाईँको ससुरालीसँग चाहिँ तपाईँले फोन गर्नुभएको छैन?
मैले गरेको छु। अब दम उसले त के भन्छ, ससुरालीदेखि त बिर्तामोडमा छ, टेन्सन नगरी बस्नु जहीँ मात्रै भन्नुहुन्छ।
के भन्नुभएको छ उहाँले? ए टेन्सन चाहिँ नगर्नु भन्नु।
टेन्सन नगर्नु, बिर्तामोडमा छ अरे मात्रै भन्नुहुन्छ।
अनि तपाईँको छोराले आमालाई खोज्दैन?
हजुर खोज्छ नि अब, आफ्नो छोराले नखोज्ने उयो हुँदैन होइन, खोज्छ।
आमालाई कति आमालाई खोज्छ है।
अब बच्चा आफ्नो बच्चाले आमा नखोजेको कुरै हुँदैन नि।
अनि होस्टेल राख्नुहुन्छ छोरालाई 6 वर्षको मात्रै, अनि बिहान के बेलुका चाहिँ लानुहुन्छ कि होस्टेलमै हो?
हजुर अहिले 1-2 दिन चाहिँ मैले होस्टेलमा राखिरहेको छु। अब पछि अब यहाँदेखि गएपछि अब हेर्नुपर्छ। मैले दिइरहेको छु होस्टेलमा।
ए होस्टेलमै राख्नु भएको छ है।
काका हुनुहुन्छ?
ए जस्तो तपाईँको श्रीमतीले होइन कति चाहिँ अब हराउँदाखेरि त जस्तो कागजातहरू आफूले चाहिने होइन कि केही हो, अलिअलि प्रोपर्टीहरू अलिकति पैसाहरू सुनहरू लगेर जान्छन्, तपाईँको श्रीमतीले चाहिँ त्यस्तो केही लानु भएको छ?
हजुर छ, नागरिकता लगेको छ। अनि मेरो छ, मेरो चाहिँ मसँग छ।
तपाईँको?
उसको नागरिकता र एमआरपी अनि पासपोर्ट, अनि त्यसदेखि सुनहरू अलिअलि लगेको छ।
पासपोर्ट, बेदर्ताहरू?
बेदर त उसले चेताइरहेको छ,
ए च्याता पुरै?
पहिल्यै चेताएर उयो गरेको छ बिहे दर्ता।
ए पुरै त्यो छताछुल्ला पार्यो, त्यो च्यातै पठायो?
छत्ता छुल्ला छ मेरै। हजुर मेरो एमआरपी पनि चेताएको छ उसले। म सिधै उयो भन्छु।
ए
सुन एउटा सिक्री छ, सिक्री लगाएको छ, अनि कानमा त्यत्रो छैन होला, खोइ कति छ अब त्यहीँ।
एक तोला? ए ए अलिकति तपाईँको होइन जस मेहनतले तपाईँको पसिनाले कमाएको होला नि त पक्कै पनि होइन, उहाँको इच्छा उहाँको खुसीको लागि तपाईँको ज्यान दिन तयार हुनुभयो, तर आज तपाईँलाई धोका दिएर जानुभयो।
हजुर हजुर कमाएकै हो भनौँ न अब। हजुर हजुर त्यो त कन्फर्म हो।
जानै त भएको छैन होला, कतै कहीँ लुकेर बस्नु भएको छ, कहीँ त्यस्तो चाहिँ अप्ठ्यारोमा हुनुहुन्छ कि बा कसैको चाहिँ त्यस्तो दबाबमा हो कि, तपाईँले के जस्तो लाग्छ तपाईँको श्रीमती सम्पर्कविहीन यति 15-20 दिन भइसक्यो, किन सम्पर्कविहीन भयो, के कारणले त्यस्तो होला जस्तो लाग्छ?
हजुर त्यस्तो त अब सम्पर्कविहीन हुनुको त उसको कारण त्यस्तो केही जस्तो पनि लाग्दैन हो खासै त होइन।
अब सँगै बस्नु भएन, तपाईँलाई धेरै कुराहरू पनि त थाहा भएन होला।
म खासै थिएन।
तपाईँ सिक्किममा बस्नुहुन्थ्यो होइन, जस्तो कति कति महिनामा नेपाल आउनुहुन्थ्यो?
हजुर सुरुमा 3 महिनामा आएको, दोस्रोचोटि 2 महिनामा आएको।
जस 2-3 महिनामा आइराख्नुहुन्छ, त्यो विदेश जस्तो एकै 2-3 वर्षमा आउनु जाने होइन।
2-3 महिना, 2-3 महिनामा आएँ विदेश जस्तो होइन। हो
जस तपाईँहरूको यतिखेर तपाईँको ससुरालीहरूले पनि यो भिडियो त पक्कै देख्नुहुन्छ, उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर उहाँहरूलाई अब जति सक्दो अब मैले सकिनँ भने मैले धम्काउनु भयो मलाई दिदीहरूले होइन, भन्नै पर्ने त सम्पर्कमा एकचोटि मसँग आइदेऊ भन्नु चाहन्छु होइन। अनि कोसँग छ अब कहाँ छ होइन, त्यो त अब थाहा हुन्छ।
सम्पर्कमा आएपछि थाहा हुन्छ।
त्यो त अब म सबैले गएर त्यहाँ अब सम्पर्क आएपछि त त्यहाँ म जानु पऱ्यो, एकचोटि बुझ्नु पऱ्यो गएर होइन। त्यो त अब कि केटासँग छ अब कि साथीहरूसँग बसेको छ होइन, त्यो त अब निछोड जानुपर्छ त्यो त अब सिधै।
जस्तो सम्पर्कमै आइदिएन, कहिले पनि आइदिएन, के गर्नुहुन्छ अब?
हजुर अब सम्पर्कमै यति आइदिएन भने त अब मैले के गर्नु सक्नु र।
सकेसम्म खोज्ने प्रयास गर्नु।
खोज्ने प्रयास गर्छु, त्यही गरिरहेको छु,
तपाईँले हुलिया दिनुभयो कि भएन?
दिएको छु।
गाउँपालिका, तपाईँको गाउँपालिकाहरूमा, वार्डहरूमा, जस्तो स्थानीय सरकार अनि पुलिस प्रशासनहरूमा दिनुभएको छ, उहाँले के भन्नुभएको छ?
गाउँपालिका प्रहरीमा पुलिसमा चाहिँ दिएको छु। दिएको छु। पुलिसहरूले अब के भन्छ, एकचोटि खोज्नु, कन्ट्याक्टमा आउँछ होला भन्नुभएको छ होइन, भेट्यो भने हामीलाई सम्पर्क गर्नु भन्नुभएको छ।
जस्तो सम्पर्क गर्नुभयो होइन, उहाँहरूले चाहिँ स्थानीय तपाईँको जुन गाउँपालिका छ नि, त्यहाँ गाउँपालिकाहरूले चाहिँ के भन्नुभएको छ?
हजुर हजुर गाउँपालिकामा त म गएको छुइनँ।
ए भन्नुपर्छ।
हजुर हजुर
जस्तो उहाँ ब्याङ्कमा पनि काम गर्दै हुनुहुन्थ्यो भन्दै हुनुहुन्छ नि,
हजुर ब्याङ्कमा काम गर्थ्यो।
त्यो ब्याङ्कको स्टाफहरूले कतै थाहा छ कि
स्टाफ भन्दा नि अहिले छैन भन्नुहुँदैछ, छैन, कन्ट्याक्टमै छैन भन्नुभएको छ।
ब्याङ्कको कर्मचारीहरूलाई जागिरै छोड्नुभयो?
जागिर चाहिँ यसै छोडेकै भनेर चाहिँ अफिसमा पसेर आएको अरे ऊ।
जस्तो नि तपाईँको श्रीमती धेरै सुख पाएर यसरी घर छोडेर जानुभयो कि दुःख पाएर, के लाग्छ?
हजुर सुखै पाएर हो त्यो चाहिँ, म भन्छु सिधै, सुखै पाएर हो, सुखै धेर पाएर।
सुख धेरै पाएर।
दुःख त मैले दिएकै थिइनँ उसलाई भनौँ न, अब घाँसहरू यताउता उयो काम गर्नुहरू उयो लगाएकै थिइनँ त्यति।
अब योभन्दा धेरै सुख खोज्न जानुभयो त्यसो भए पक्कै पनि हो।
हजुर ब्याङ्कमा काम पनि उसकै मर्जीले गरेको, सिधै भन्छु म, उसकै मर्जीले गरेको।
उसकै मर्जीले ब्याङ्कमा
मसँग अब सल्लाह नगर्ने, ऊ आफै आफै उसको उयसमा गर्ने होइन, सल्लाह भनेको पिटिकै नगर्ने मसँग।
है, जस्तो ब्याङ्कमा पनि आफै खुसीले काम गर्नुहुने।
हजुर
अनि अघि एकचोटि भन्दै हुनुहुन्थ्यो नि, जस्तो 2-3 चोटि हरायो, अब ल्याउनु पर्ने खोज्नुपर्ने, अलिकति पहिल्यैदेखि दिगदार गर्यो भन्दै हुनुहुन्थ्यो नि,
हो, त्यो त कन्फर्म हो, दिगदारै गरेको उसले। अब मैले ती दुई तिनचोटि पहिला खोजेको र लिएकै हो। अब त्यति बेला मैले 5-6 दिनमा, ए
कति दिनसम्म हराउँथ्यो?
कति 3-4 दिनमा भेट ल्याउनु भएन?
5 दिनमा, 5 दिन
5 दिनमा?
ए 5 दिनमा
5 दिन पछाडि लिएको।
मादक पदार्थ पनि सेवन गर्नुहुन्छ तपाईँको श्रीमतीले?
अँ गर्थ्यो, गर्दैन थियो होइन, गर्थ्यो, खान्थ्यो खान्थ्यो,
ए खान्थ्यो?
थोरै थोरै यसो अब
थोरै थोरै खान्थ्यो।
तपाईँ चाहिँ
बिहे पार्टी
म खान्न, म खान्न, खान्न, खाने।
तपाईँ चाहिँ के खानुहुन्न? तपाईँको श्रीमती चाहिँ खाने अनि हराइदिने?
हजुर।
होइन, त्यो पनि रेगुलर खाने होइन, कहिलेकाहीँ यस्तो रमाइलो होइन।
अँ कहिलेकाहीँ। अँ
ए रमाइलो, जे भए पनि कहिले कहिले खानुहुन्थ्यो।
जस्तो नि मैले तपाईँलाई प्रश्न गर्न चाहेँ, तपाईँ एउटा नारी हुनुहुन्छ, कसैको बुहारी कसैको आमा, एउटा उहाँहरूको एज अ जेसुकै झगडा भए पनि बच्चा छोडेर जान सक्नुहुन्छ तपाईँ?
हजुर।
बच्चा छोडेर जानु त गाह्रो हुन्छ नि, बाजे पनि बुढाबुढी बाजे पनि बच्चै लिएर हिँड्ने हो।
अनि उहाँ चाहिँ कस्ती खालकी महिला जस्तो लाग्छ तपाईँलाई?
अब पहिल्यैदेखि फ्रिडम भएर फ्रिडमै थियो, अनि त्यसपछि बच्चा पनि सानैदेखि उसले साथमा नघुमाउने नि त, मैले देख्दा चाहिँ होइन भाइ, अब साथमा नघुमाउने नलाने, अब कहिलेकाहीँ चाहिँ लान्थ्यो पनि, तर रेगुलर अब कतै अब हामी चाहिँ जानु जतै जानु परे पनि बच्चा नै लिएर जानुपर्ने हुन्छ, अनि ऊ चाहिँ अब छोडिराख्ने, अब त्यति अब कहिलेकाहीँ चाहिँ लाने तर रेगुलर चाहिँ नलाने।
हजुर, त्यो त हो, नबोक्ने नहिँड्ने त्यस्तै गर्थ्यो। अँ
अघि जस्तो तपाईँले इन्डाइरेक्टली भन्दै हुनुहुन्थ्यो नि, मेरो भाइले चाहिँ समय दिन सकेन के के भन्दै हुनुहुन्थ्यो, यथार्थ के भनिदिनुहोस् न।
समय दिन त अब सकेन भन्नु पनि अब के भन्नु होइन, गाउँघरको हो, अब दुःख गर्नुपर्छ, काम गर्नुपर्छ, खानुपर्छ, छोरा मान्छे भनेको परदेश पनि जानुपर्छ होइन, सधैँभरि श्रीमतीलाई रुँगेर पनि त भएन, समय दिइरहेर पनि त भएन नि त, अनि जानुपर्छ। अब समय त अब त्यस्तै होला नि होइन, समय अब कतिपय
ओके, तपाईँको देवार्नी होइन, उहाँले
मेरो देवर अनि उहाँ चाहिँ देउरानी।
देउरानी, ओके, यदि उहाँले यो भिडियो हेर्दैछिन् भने होइन, हेर्नुभयो भने तपाईँको तौरबाट के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर। भिडियो हेर्दै हुनुहुन्छ भने अब जहाँ भए पनि सम्पर्कमा एकचोटि आइदिनु भाइसँग भन्न चाहन्छु। नानी सम्झेरै भए पनि सम्पर्कमा आउनु भन्छु म चाहिँ।
भाइसँग नभए पनि हामीसँग भन्दा पनि हुन्छ
हामीसँग भए पनि आउनु भन्छु।
भन्न चाहनुहुन्छ।
हामीसँग त के आउँथ्यो होला र पनि अब सम्पर्कमा एकचोटि चाहिँ आउनु, भाइलाई नसम्झे पनि नानीलाई सम्झेर भए पनि आउनु भन्छु म चाहिँ।
अनि आफ्नो खुसी गर्नु।
अब त्यो त अब उसको इच्छाको कुरा।
सम्पर्कमा आइसकेपछि
के छ उहाँहरूको कानुनी रूपमा विवाह दर्ताहरू के छ?
कानुनी रूपमा विवाह दर्ताहरू भइसकेको छ।
विवाह दर्ता
छता चुल्ला च्यात्यो, उहाँहरूले च्यात्नु भयो अरे होइन तपाईँ
विवाह।
अँ चिया।
श्रीमतीले?
हजुर हजुर, ओडामा छ।
च्याते पनि ओडामा रहन्छ।
वडामा छ। ठिकै छ आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्थ्यो तिनजोडा मिडिया। तपाईँको जस्तोको त्यस्तै कमेन्ट लेखेर पठाउनु होला। तपाईँको कमेन्टको कौतलतालाई हामी समेट्ने प्रयास गर्छौँ। तपाईँको एक सेयरले उहाँको श्रीमतीलाई हामी भेट्नेछौँ। 6 वर्षको नानी छोडेर जानुभएको छ, भाइ यतिखेर तडपिराख्नु भएको छ।